सहज थिएन। जुन बेलाको समयमा महिलाले आवाज उठाउनु, सती प्रथाको लागि बारेमा बोल्नु, दोस्रो विवाह गर्नु, यी भनेको कुरा अहिलेको हाम्रो यो समाजले एउटा किसिमको त्यो चाहिँ धेरै सुन्दै बुझ्दै आएर साधारण लाग्छ। यसरी कार्यक्रम गरिरहेका छौँ, हामी रिपोर्टिङ गर्न जान्छौँ, हामी न्युजहरू सम्प्रेषण गर्छौँ। थुप्रै महिला दिदीबहिनीहरू अहिले सम्पादक बन्नुभएको छ, थुप्रै यो ठाउँमा आउनुभएको छ। तर त्यहाँ आउनको, यहाँ आउनको लागि धेरै ठुलो सङ्घर्ष गर्नुभएको थियो। मलाई लाग्छ यो जनकपुरमा एउटा रेडियोमा समाचार वाचन गरेको न्युमा, लैङ्गिक हिंसाको विरुद्धमा बोलेको न्युमा, सम्प्रेषण गरेको न्युमा चाहिँ छुरी हानेर हत्या गरिएको थियो। के सिंह हुनुहुन्छ, ठ्याक्कै मलाई नाम याद भएन, कुनै के सिंह हुनुहुन्छ उहाँ, उमा सिंह, सरी, उहाँले गर्नुभएको सङ्घर्ष, यी सबै कुराका आन्दोलनका एक स्वरूपबाट प्राप्त भएका अधिकार हो नि त अहिले हामीले पाइरहेको भनेको। भनेपछि अब यति कुरा त हामीले पाइरहेका छौँ होइन, अहिले हरेक ठाउँमा हामीले आफ्नो अधिकारहरू स्थापित गर्न सकिरहेका छौँ भनेदेखि के अहिले हामीले पाइरहेका हाम्रा जुन अधिकारहरू छन् के त्यति अधिकारहरू चाहिँ हामीलाई योग्य भएको हो त, त्यो पूर्ण हो त? कदापि होइन। ती अधिकार हाम्रा पूर्ण होइनन्। किन होइनन् त भने हिजोको त्यो बेसमा गरेको आन्दोलन एउटा अवस्थाको थियो, बिचमा आएर गरेको आन्दोलन अर्को अवस्थाको थियो भने अहिलेको हाम्रो आन्दोलन चाहिँ कस्तो हुनुपर्छ त भन्नेको स्वरूपको एउटा भन्नु नै पर्दाखेरि चाहिँ हामीलाई अहिले हरेक तहमा, स्थानीय तहमा, प्रदेश तहमा, केन्द्रीय तहमा, अब ठाउँ ठाउँमा अनिवार्य रूपमा 33% चाहिँ महिलाको अधिकार हुनुपर्छ भनेको छ। जहाँ संविधानले किटान गरेको छ त्यहाँ जबरजस्ती पुर्याइएको छ, तर पनि केबाट वञ्चित गराइएको छ त भने इतिहास रोकेको दिन हो नि त आज भनेको। खुल्ला रूपमा हामीले बोल्न पाउनुपर्ने, काम गर्न पाउनुपर्ने कुरामा आवाज उठाएको दिन हो नि त यो। त्यसो हुनाले यो आजको दिन अत्यन्तै महत्त्वपूर्ण हो, उत्सवको दिन हो। वास्तवमा भन्ने हो भने उत्सवको दिन हो। हिजोका ती आन्दोलनबाट यी प्राप्ति यदि भएका थिएनन् भने आज हामी पनि त्यो अवस्थामा हुन्थ्यो। सती प्रथामा आज एउटा श्रीमान मर्दाखेरि सँगसँगै जिउँदैछ जलेर जानुपर्ने अवस्था हुन्थ्यो, घरभित्र नै सीमित गर्नु हुनुपर्ने एउटा अवस्थाको सिर्जना हुन्थ्यो। भनेपछि योलाई के हो यो दिन भन्ने होइन, वास्तवमा यो दिनहरू यो हो भनेर यहाँले बुझिदिनु हुनेछ। म यहाँ सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा पुरुष साथीहरूलाई, पुरुष दाजुभाइहरूलाई, पुरुष सरहरूलाई म भनिरहेको छैन, किनभने हाम्रो समाजले के एउटा स्थापित गरेको छ भने सामाजिक हेर्ने दृष्टिकोणमा पितृसत्तात्मक सोच, यहाँ पुरुषहरूले हामीलाई धेरै सहयोग गर्नुहुन्छ, उहाँहरूकै सहयोगले, तर समाज चाहिँ हाम्रो कस्तो खालको छ त भन्दा त्यो पितृसत्तात्मक सोचले चाहिँ एकदमै त्यसलाई खातेको छ, थिचेको छ। अनि त्यो थिचाइबाट हामी मुखले भने पनि व्यवहारिक रूपमा हामी गर्न सकिरहेका छैनौँ। सो हामी त्यो महिलामा पनि त्यो कुरा छ। एउटा एक्जाम्पल म दिन चाहन्छु। घरमा हाम्रा छोरा छन्, छोरी छन्, तर हामी आमाहरूले नि के गर्छौँ भने नानी त्यो झाडु ल्याउ ल्याउ यहाँ कुचो लगाउनु पर्यो भन्छौँ, तर बाबुलाई बाबु यहाँ झाडु लगा लगा भन्दैनौँ। विवाद हामी त त्यहीँबाट सुरु गर्छौँ। भने ती कुराको अन्त्यको लागि हामी स्वयंले आवाज उठाउन सकेनौँ भने, हामी स्वयंले त्यसलाई व्यवहारमा उतार्न सकेनौँ भने फेरि पनि यस्ता दिवसहरू गर्नुको मात्रै कुनै औचित्य हुँदैन। त्यो हामीबाटै सुरु हुनुपर्छ र यो आवाज आज यहाँसम्म मिसिनुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। लैङ्गिक समानताका कुराहरू छन्, जस्तो अब महिला पत्रकारहरूले भोग्नु परेका थुप्रै पीडा छन्। म एउटा सानो स्मरण, एउटा उदाहरण मात्रै, यसमा कुनै अन्यथा नलिदिनु होला। अहिले पत्रकार महासङ्घमा महिलाको प्रतिनिधित्व 33% छ। यदि 33% छ भने उहाँहरूको कुरा कति सुनिन्छ, त्यसमा भर पर्छ। यो कुराहरू पनि आज यो हामीले कार्यक्रम गरिरहँदाखेरि यो कुरा जोडिनुपर्छ जस्तो मलाई लाग्छ। र आजको यो कार्यक्रम विशेष कार्यक्रम भएको हुनाले महिलासँग सम्बन्धित कार्यक्रम भएर महिलाहरूको मात्रै कुरा होइन, जहाँ पुरुषहरू हुनुहुन्न महिलाहरू त्यहाँ पनि अपुरो नै हुनुहुन्छ, जहाँ पुरुष हुनुहुन्छ त्यहाँ महिला बिना अपुरो हुनुहुन्छ। हामी एक अर्काको परिपूरक भएर पनि सँगै र सँगै हाम्रो एउटा बाटोमा हिँड्न सक्नुपर्छ भन्ने सन्देश आजको यो कार्यक्रमले दिनेछ भन्दै मैले आफूलाई लागेका केही कुराहरू यहीँ व्यक्त गर्दै यो कार्यक्रममा आइदिनु भएको छ। यो कार्यक्रम सफल बनाउनको लागि यहाँहरूको सोधात्मक भूमिका रहेको छ। यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
अग्रज दाजुहरू, साथीभाइहरू सबैजनामा मेरो नमस्कार। र एकदमै औपचारिकता सँगसँगै मैले तयार पारेको केही विषयवस्तुहरू छन् र यो विषयवस्तुबारे उद्घोषिकाज्यूले भनिसक्नु भएको छ। संसारमा पत्रकार महिलाको अवस्थाबारे म भन्न गइरहेको छु। नेपाल पत्रकार महासङ्घ पर्सामा हाल 140 जना साधारण सदस्य छन्। तीमध्ये 11 जना मात्र पत्रकार महिला छन् अहिले सदस्यता लिएका मध्ये। तीमध्ये पनि सबै पत्रकार महिला अहिले सक्रिय वा पत्रकार महिला मात्रै होइन कि साधारण सदस्यमा भएका कतिपय पत्रकारहरू सक्रिय रूपमा हुनुहुन्न भनेर पनि हाम्रो अध्यक्षज्यूबाट बिहानै मैले खबर पाएको थिएँ। र महासंघको सदस्य भएका र सक्रिय रूपमा काम गर्ने पत्रकार महिलाहरू करिब 10 देखि 15 जना छन् भनेर तथ्याङ्क हामीलाई प्राप्त भएको छ। र तर पनि यो सञ्चार माध्यममै कार्यरत कम्तीमा 30 देखि 32 जना पत्रकार नभए पनि महिलाहरू चाहिँ कार्यरत रहनु भएको अवस्था छ पर्सा जिल्लामा। पर्सामा स्थलगत रूपमा रिपोर्टिङमा हिँड्ने पत्रकार महिलाको संख्या भने कमै देखिन्छ र यो कुरालाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। मिडियाको संख्या बढेसँगै पत्रकारितामा महिला सहभागिता त बढ्यो, तर आवाज र अनुहारका लागि मात्रै महिलालाई रोजगारी दिने परिपाटीले फिल्डमा पत्रकार महिलाको संख्या वर्धन समितिको र नेपाल पत्रकार महासंघ पर्साका अनुसार यहाँ 25वटा पत्र पत्रिका, 27वटा अनलाइन पत्रिका, 7वटा एफएम र 4वटा टेलिभिजन छन्। नेपालमा सञ्चार क्षेत्रमा कतिपयले विक्रम सम्वत 1980 देखि नै नेपाली महिलाहरू पत्रकारितामा संलग्न हुन थालेको पनि भन्न पाइन्छ। यद्यपि नेपाली पत्रकारितामा महिला सहभागिताको इतिहास विक्रम सम्वत 2008 सालबाट थालनी भएको हो। साधना प्रधान र कामाक्षा देवीको सम्पादकत्वमा नेपाल महिला संघको प्रकाशनमा नेपाली भाषाको मासिक पत्रिका महिला प्रकाशित भएपछि नै यस क्षेत्रमा महिलाको संलग्नता इतिहास पनि पुरानै देखिन्छ। महिला सहभागिताको इतिहास 1.5 दशकदेखि पाइन्छ भने पर्सामा पहिलो पटक महिलाको सम्पादन गरेको भनेपछि पहिले र पहिलो सम्पादक तथा पत्रकार महासंघ पर्साको सदस्यमा पत्रकारिता पेसामा अब चुनौतीको कुरा गर्दा निकै नै छन् र महिलाका लागि मात्रै होइन कि पुरुषका लागि पनि पत्रकारिता चुनौतीपूर्ण नै मानिन्छ। तर महिला र पुरुषले सामना गर्नुपर्ने चुनौती भने एकदमै केही समान छन् भने धेरै मात्रामा फरक पनि देखिन्छन्। पुरुष पत्रकारका लागि आर्थिक र भौतिक असुरक्षा बढी देखिन्छ भने महिलाले यसका साथसाथै सामाजिक असुरक्षाको समेत सामना गर्नुपर्ने देखिन्छ। आर्थिक, भौतिक, सामाजिक असुरक्षाका बावजुद पनि पत्रकार महिलाहरू पत्रकारिता प्रति आकर्षित भएको त देखिन्छ। उनीहरूले चुनौतीका बावजुद पनि पत्रकारितालाई पेसा बनाउन भने थालेका छन्। अहिले हरेक जिल्ला र प्रदेशमा अनिवार्य महिला उपाध्यक्ष र महिला सदस्यहरूको प्रावधान राखे पश्चात हाल नेपाल पत्रकार महासंघमा पनि महिला पत्रकार महिलाको उपस्थिति नीतिगत लगायतमा केही हदसम्म सुरक्षित भएको महसुस गरिन्छ। कुल नेतृत्वका पत्रकार महिलाको नेतृत्व 12% पनि अहिले रहनाले विगतको निरङ्कुश शासन व्यवस्थादेखि लोकतान्त्रिक गणतन्त्र र नेपालको राज्य संयन्त्रमा समेत महिलाको नेतृत्वको सहभागिताप्रति खासै उधार भने हुन नसकेको प्रमाणित चाहिँ गरेको छ, केही संख्यामा महिला संख्या देखिए पनि। र साथै पत्रकार महिलाले भोग्नु परेको अर्को चुनौती भने दक्षता पनि हो। हुन त पत्रकार पुरुषहरू पनि पत्रकारितामा दक्ष छैनन् वा छन् भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर यो चुनौती महिलाका लागि पनि रहेको छ। नेपाल पत्रकार महासंघका अनुसार देशभर 1000 भन्दा बढी पत्रकार महिला छन्। नेपाल पत्रकार महासंघका अनुसार कम्तीमा यो देशभरिमा होलमा कुरा गर्दा 14,000 पत्रकार छन् भने त्यसमा 1000 भन्दा बढी महिला पत्रकार महिलाहरू छन्, जसमा अब अहिलेको अवस्थामा भन्नुपर्दा सञ्चार माध्यममा कार्यरत पत्रकार महिलामध्ये 30 देखि 40 वर्षको उमेर समूहका खास गरी पत्रकार महिलाहरू पेसाबाट पलायन भएको पनि तथ्याङ्कले जनाएको छ। अधिकांश पत्रकार महिलाहरूले सञ्चार गृहमा महिला मैत्री नभएको गुनासो पनि गर्दै आएका छन्। यो विगतदेखि नै सरकारी तथा निजी कुनै पनि सञ्चार माध्यममा महिलाका लागि छुट्टै नीति पनि देखिँदैन। प्रायः जसो सञ्चार माध्यममा हामीले हेर्छौँ भने अझसम्म पनि नीतिका लागि पनि अन्तर्राष्ट्रिय संस्था सङ्घ संस्थाले पनि खर्च गरेको देखिन्छ, तर हामीले आफैले पनि सञ्चार माध्यमका साहुहरूले वा व्यवस्थापकहरूले चाहिँ महिला मैत्री नीति चाहिँ कतिको बनाउन सकेका छन् भन्ने पनि एउटा यो प्रश्न रहेको छ। नेपाल पत्रकार महासंघका अनुसार पनि यो कुराहरू बारम्बार बाहिर आउने गरेको छ। पत्रकारितामा पारिश्रमिकदेखि लिएर सुरक्षासम्मका विषयले गर्दा पत्रकारितामा महिलाको उपस्थिति पुरुषको तुलनामा भने कमै देखिन्छ। पत्रकारिता पेसा निकै नै चुनौतीपूर्ण भनेर यसअघि नै मैले भनिसकेँ। यो पेसा महिलाहरूका लागि मात्र होइन कि पुरुषहरूका लागि।
पनि उत्तिकै चुनौती छन्। यो बारेमा पनि हामीले कुरा गरेकै हो। तर यस विषयमा हामीले खास गरी एउटा अर्को विडम्बना के छ भने यहाँ विश्वासको पनि खडेरी हामीले देख्न सक्छौँ। समाचारमा कामै नगरेको भए पनि मैले चाहिँ यहाँ सबै पुरुषलाई भनेको होइन, तर पुरुषलाई चाहिँ समाचार प्रमुखको वा अन्य पद प्रमुख पदको चाहिँ जिम्मेवारी दिने, तर समाचारकै काम गरेको महिला भए पनि उसलाई चाहिँ समाचार प्रमुखको जिम्मेवारी अलि दिन नै कन्जुस्याई गरिराखेको अवस्था पनि छ। यो समग्रमा कुरा गर्दा केही सञ्चार माध्यमले त अवसर राम्रै दिएको पनि भन्न सक्नुपर्छ। समाचारकै भनौँ कुरा गर्दा हरेक क्षेत्रबाट पत्रकार महिला सक्षम भए पनि उनीहरूलाई खासै स्थान दिइँदैन। यहाँ सक्षम पत्रकार महिलाको पनि कुनै न कुनै अवस्थामा पद नहुँदा कता कताबाट आत्मआलोचना गर्न पनि मन लाग्छ। हामी पत्रकार महिलाहरू पनि सँगै बस्दा यस्ता कुराहरू धेरै निस्किन्छन् र हामी यहाँ पर्सा जिल्लाको कुरा गर्दा अग्रज हाम्रा दाजुहरूले कतिपय अधिकांश अवस्थामा चाहिँ हामीलाई अवसर दिनुभएको, सपोर्ट गर्नुभएको अवस्था पनि छ। कतिपय अवस्थामा अधिकार माग्ने महिलाहरूमा त्यति क्षमता पनि नहोला, तर पनि कुनै न कुनै एकजना व्यक्तिले क्षमता नभई अधिकार माग्ने आँट पनि अहिलेसम्म नगरेको अवस्था छैन। क्षमता भएर पनि जिम्मेवारी नदिनु, तर आफ्नो सहुलियतको हिसाबले पत्रकार महिलालाई कुनै पदमा प्रयोग गर्ने परिपाटी पनि हाम्रै पत्रकारिता समाजमा देखिन्छ भन्ने कुरालाई नकार्न पनि सकिँदैन। यो एकदमै बहसको विषय बनेको छ। हामी पत्रकार महिला भएको नाताले छुट्टै मान सम्मान पनि खोजेका होइनौँ र छैनौँ पनि, तर खोजेका त केवल आत्मसम्मान अनि पुरुष पत्रकार पुरुष दाजुभाइ माझ समान रूपमा काम गर्ने वातावरण मात्रै खोजेको अवस्था छ भनेर हाम्रा पत्रकार महिलाहरूबाट बारम्बार यो कुरा आउने गरेको छ। तर भनिन्छ नि, अधिकार खोज्नुहोस् तर आफ्नो दक्षता र सक्षमता पनि देखाउनुहोस्। तर विडम्बनाको कुरा, रिपोर्टिङमा हिँड्ने अनि समाचार लेख्ने महिलाहरूको सङ्ख्या पनि औँलामा गणना गर्न सकिने अवस्था छ। पर्सा जिल्ला होस् वा देशभरिको कुरा चाहिँ हामीले गर्नुपर्दा हामी दिनहुँ जसो समाजलाई लैङ्गिक विभेद रहित निर्माणका लागि निरन्तर लागिरहेका छौँ। तर हामी पत्रकारितामा बहस गर्छौँ, पत्रकारितामा उपस्थित न्यून भयो, क्षमतावान हुन सकेनौँ इत्यादि कुराहरू। तर हामी यो कुरा सोच्दैनौँ कि पत्रकार महिलाको क्षमता किन कम भयो त, किन महिलाहरू पत्रकारितामा कम हुन्छन्, पत्रकारितामा किन धेरै समय दिन सकिरहेको अवस्था छैन त। हामी बहस गरेर सकारात्मक अभियान चाल्नुको सट्टा पत्रकारितामा आएका महिलाहरूलाई उत्प्रेरणा दिने आँट कमै गरेको अवस्था छ र यो कुरा चाहिँ आत्मालोचना गर्नुपर्ने अवस्था छ। राज्यको चौथो अङ्ग मानिने पत्रकारिताका क्षेत्रमा पत्रकार महिलाहरू पेसामा लागेको केही समय पछि नै पलायन हुन्छन् रे भने पनि देखिन्छ र यो अनुभव पर्सा जिल्लामा पनि छ। किन महिलाहरू पुरुषको तुलनामा दीर्घकालीन रूपमा यो पेसामा चाहिँ रहन सक्दैनन् त? यो एउटा गम्भीर प्रश्न भनेर हामी नेपाली पत्रकारिता क्षेत्रको वरिपरि घुमिरहेको अवस्था छ। विडम्बना के छ भने रिपोर्टिङमा पुरुष दाजुभाइहरूसँग हेर्दा पनि पत्रकारिता समाजको नजरमा त्यो नकारात्मक भएर पनि अझ पनि आइदिने गरेको अवस्था छ। यी विषयमा हामीले पत्रकारिता समाजलाई परिवर्तन गर्न आवश्यक देखिन्छ कि भन्ने आशा पनि छँदैछ। यस्तै नेपालमा पत्रकार महिलाले भोग्नु परेको केही समस्याहरू हामीमा छँदैछ र यो कुराहरूलाई चाहिँ हामी कसरी गर्न सक्छौँ, यसभन्दा अगाडि हामीले जे जस्तो भोग्यौँ तर यसपछि हामीले यस्ता कुराहरूमा कसरी सुधार गर्न सक्छौँ त भनेर मिलेरै जानका लागि आज हामी सबैजना यहाँ बराबरीमा उभिएको तर अहिले कुर्सीमा बसिएको अवस्था छ। नेपाल पत्रकार महिलाले भोग्नु परेको सुरक्षा समस्या, खास गरी हत्या, आक्रमण र धम्की जुन यस अगाडिका वक्ताले पनि भनिसक्नु भएको अवस्था छ। त्यस्तै लैङ्गिक दुर्व्यवहार र हिंसा, सिनियरको अप्ठ्यारो व्यवहार पनि यस्तो अवस्था छ। त्यसै गरी जिम्मेवारीमा भेदभाव, तलब भत्तामा पनि विभेद, पारिश्रमिक कम भएको र समयमा नपाएको, कार्यालयले यातायातको व्यवस्था नगरेको पनि एउटा ठूलो यो समस्याको रूपमा रहेको छ। पेसामा रहन परिवारको असहयोग, मिडियामा लैङ्गिक नीतिको अभाव, भरपर्दो रोजगारीको अभाव, स्वास्थ्य र जीवन बिमाको अभाव, सुत्केरी बिमा नदिएको, तालिम र अवसरमा विभेद, महिलाका लागि अनुकूल वातावरण नहुनु, प्रतिकूल समय तालिका, महिलालाई कमजोर ठान्ने प्रवृत्ति, धेरै नै यस्ता कुराहरू छन्। पत्रकारिता महिलाका लागि सुरक्षित र सुहाउँदिलो पेसा पक्कै पनि हो। पत्रकारितामा महिलाको उपस्थितिले महिला अधिकारका मुद्दा उठाउन केही हदसम्म सहयोग गरेको पक्कै पनि छ। तर महिला पत्रकार महिलाको न्यून उपस्थितिका कारण महिला अधिकारका कुराहरू जुन अनुपातमा उठ्नुपर्ने हो त्यो अनुपातमा नउठेको धेरैजसोले चाहिँ भन्ने गरेका छन्। राज्यका हरेक निकायमा महिलाको 33% प्रतिशत प्रतिनिधित्व गराउने संवैधानिक व्यवस्थालाई सञ्चार संस्थाको सन्दर्भमा पनि हुनुपर्छ भन्ने मान्यता अब स्थापित भई कार्यान्वयन हुन अति आवश्यक छ कि भन्ने कुरामा पनि हामीले सोच्नुपर्ने अवस्था छ। र अन्तिममा पत्रकारिता क्षेत्रका हरेक समस्यालाई समाधान गर्न श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर्नु, पत्रकारितालाई राजनीतिक प्रभावबाट मुक्त राख्नु, महिला मैत्री वातावरण सिर्जना गर्नु लगायतका कुराहरूमा हामीले चाहिँ ध्यान दिन आवश्यक छ कि भन्ने लाग्छ। र मैले चाहिँ बिचमा जुन कुरा भनेको थिएँ, यो चाहिँ समय तालिका खास गरी धेरैजसो पत्रकार महिलाहरू रेडियोमा कार्यरत हुनुहुन्छ, पत्र पत्रिका अनलाइनमा कमै देखिने हुन्छ वा फिल्डमा पनि अहिले चाहिँ सङ्ख्या बढ्दै गएको अवस्था भए पनि त्यति पनि सङ्ख्या बढेको अवस्था छैन। तर समय तालिकाको कुरा किन गर्नुपर्छ भने पत्रकार महिलाहरू पुरुषहरू जस्तै 12 बजे भनिन्छ बराबरीमा काम गर्नुपर्छ, तर त्यो बराबरीमा काम गर्नका लागि हामीले हाम्रो तर्फबाट पनि कस्तो अवस्था सिर्जना गरेका छौँ त? बिहान ड्युटीमा जानुपर्दा 4 बजे 5 बजे बिहान गर्मीको बेलामा भन्दा पनि जाडोको बेलामा चाहिँ महिलाहरूले के कस्ता खालका समस्याहरू भोग्नु परेको छ त? त्यो कुरा चाहिँ खास गरी रेडियोका साहुहरूलाई कुनै पनि मतलब हुँदैन। ड्युटीमा जसरी पनि आइपुग्नुपर्छ भन्ने खालका जुन कुराहरू सुनिन्छ त्यस्ता कुराहरूले चाहिँ रेडियोमा पनि काम गर्ने पत्रकार महिला, पत्रकार भएरै काम गर्ने महिलाको सङ्ख्या कम छ कि भन्ने पनि प्रश्न छ। यति भन्दै धेरै धेरै धन्यवाद।
तर अहिलेसम्म के भएको छ भने सहानुभूति भयो, बिचरा हो नि, महिलालाई गाह्रो छ नि, हो महिलालाई गाह्रो छ, सहानुभूति भयो, समानुभूति भएन। समानुभूति भनेको कमसेकम त्यो ठाउँमा बसेर एकचोटि सोच पकाउनु म जान्छु ल। सुन्नुहोस् है, यो कुराले हाँसोमा उडाउने होइन, यो कति ठुलो महत्त्व बोकेको कुरा। किन कोही हुन्न घरमा, आमाहरू बाहिर जानुभएको छ, बच्चा सानो छ, श्रीमती एक्लै छ, एकदम सही कुरा त्यो हो समानुभूति भनेको। भनेपछि आज उहाँ यो कार्यक्रममा बस्न पाउनु भएन नि, धेरै कुरा उहाँले सुन्न पाउनु भएन। यस्तै अवसरबाट हामी धेरै पटक वञ्चित भएको छौँ। अनि कसरी तपाईँ हामीलाई बराबर नै लेख, बराबर नै सोच भन्न सक्नुहुन्छ? बिहान चियाको चुस्कीमा हामी सँगै हुन पाउँदैनौँ कसैसँग, रातिको हुस्कीमा सँगै हुन पाउँदैनौँ, किनकि हाम्रो समाज त्यस्तो छ भने हामीले त एक्स्ट्रा आम्दानी गर्न सक्दैनौँ नि। अब बुझ्नु होला यहाँहरूले। अनि तपाईँहरू हामीलाई भन्नुहुन्छ गर्न सकिन्छ, मिलाएर आउँछ नि। अब मिलाउने भन्ने नै हामीलाई थाहा छैन। अब त्यो त कमसेकम वातावरण तपाईँहरूले बनाउनु पर्यो नि त भन्ने मात्रै हो। महासङ्घमा सहयोग होइन। अब जसलाई सहज छ उसले गर्ला, सहज नहुने मान्छेलाई त गाह्रो भयो नि त। हो, म यति मात्र भन्न चाहेँ। र अबको बाटो हाम्रो के हुनु पर्ला भन्ने हाम्रो हिसाबले अलिकति कुराहरू राखिदिन म कवितालाई अनुरोध गर्न चाहन्छु। र त्यसपछि।
धन्यवाद सञ्चालिकाज्यू, हाम्रो यो छोटो निमन्त्रणा स्वीकारेर होलीको बिचमा पनि कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै कुरा आइसक्यो, हामीभन्दा धेरै अग्रजहरू बस्नुभएको छ, उहाँहरूले पनि मनन गरिसक्नु भएको कुरा छ। अबको बाटो हामी सधैँ समस्या मात्रै भन्छौँ भने त्यसको समाधान कसरी हुन्छ त भनेर हामीले एक दुईवटा पोइन्ट लेखेका छौँ। जस्तै फर्स्टमा म के भन्छु भने सहभागिता गराउनु पर्यो। जबसम्म हामी कुनै पनि ठाउँमा सहभागी हुँदैनौँ तबसम्म हामीले कुनै पनि हक अधिकारहरू प्राप्त गर्न सक्दैनौँ। सहभागिता भनेको कुरा सानो सानोमा पनि सहभागिता गराउन सकिन्छ। कुनै पनि ठाउँमा सहभागी भयो भने आज महिलालाई आउँदैन, केही गर्न सक्दैनन् भन्दा पनि त्यो ठाउँमा सहभागी भयो भनेदेखि त्यहाँ काम गर्न नसके पनि हामीले चाहिँ त्यो हेरेर देखेर पनि विभिन्न कामहरूमा सहभागी गराउन सकिन्छ। त्यस्तै अर्को छ हामीलाई आवश्यकता अनुसारको क्षमता अभिवृद्धि। यहाँ विभिन्न तालिमहरू हुन्छ, महानगरदेखि लिएर विभिन्न सङ्घ संस्थामा र विभिन्न तालिमहरू हुन्छ, तर सबैलाई एउटै किसिमको तालिम प्रदान गरिन्छ। तर एउटै किसिमको तालिमले हामी दक्ष बन्छौँ त? बन्दैनौँ नि त। त्यसैले हामीलाई कसैलाई आइटीको तालिम चाहिएको होला, कसैलाई लेखनको चाहिएको होला, कसैलाई समाचार वाचनको चाहिएको होला, कसैलाई चाहिँ खोजमूलकको चाहिएको होला। त्यो चाहिँ महासङ्घ र यहाँका अग्रजहरूले चाहिँ कसको क्षमता कति छ र कसले यो क्षेत्रमा चाहिँ अब्बल काम गर्न सक्छन् भनेर त्यसलाई क्याटेगोराइज गरेर हामीलाई क्षमता अभिवृद्धि गरिदिनु भयो भने चाहिँ सबैले मिडिया हाउसले काममै मान्छे नै पाउँदैन भन्ने अवस्थाको सिर्जनाको चाहिँ अन्त्य हुन्छ जस्तो मलाई लाग्छ। कसैलाई फोटो पत्रकारिता गर्नु मन छ भने विभिन्न ठाउँबाट अवसर आउँछ भने महिलालाई पनि त्यसमा समावेश गराइदिनु पर्यो। समावेश गराउँदाखेरि महिलाले एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट, चारपल्ट, पाँचपल्ट लिएपछि पक्कै पनि उहाँले अब्बलभन्दा अब्बल र राम्रो फोटो खिचेर उहाँले काम गर्न सक्नुहुनेछ। र अर्को कुरा, दक्षता छैनन् महिलालाई किन राख्ने भनेर कुराहरू आउँछ। तपाईँहरूले समावेशै गराउनुहुन्न, सहभागितै गराउनुहुन्न भने कसरी दक्षता हुन्छ? अब केही पनि समितिहरू बन्छ, त्यसमा महिलाको त नामै आउँदैन। कसैले हामी बन्छौँ भने पनि ए बडा बाठी भन्छ, यसलाई सबै ठाउँमा बस्नुपर्छ, त्यस्तो भनेपछि अवहेलना जस्तो भए पछाडि हामीलाई भन्न पनि त्यति मन लाग्दैन। आज मैले कसैलाई आरोप लगाइरहेको छैन, तर मैले आफै स्वयं भोगेको कुरा र साथीहरूसँग हामी चिया गफमा बस्दाखेरि यस्तो भइदिएको भए राम्रो हुन्थ्यो नि भनेको गुनासोहरूलाई मैले एकीकृत गरेर भन्ने जमर्को गरेको छु। हेर्नुहोस्, अहिले हाम्रो नेपाल सरकारले सबैलाई बराबरी, सबैलाई हक उत्तिकै चाहिन्छ भनेको छ, तर यहाँ महिला पुरुष भन्दा पनि हामीले चाहिँ बराबरी हुनुपर्ने हो नि त। खोइ त कतिवटा अब सबै ठाउँमा विभिन्न किसिमको समितिहरू बन्छ, त्यसमा आक्कल झुक्कल तपाईँहरू देखियो, हामी देख्यौँ भने एकजना राखिएको हुन्छ। एकजनालाई त कति धेरै असहज असहज, बस्नै असहज, हिँड्नै असहज, कुरा गर्नै असहज, यति असहज हुन्छ कि त्यो महिला बाध्य भएर आफै नै त्यहाँबाट हट्न पर्ने वातावरण आउँछ। त्यसै कारणले तपाईँहरूले आगामी दिनमा चाहिँ के बुझिदिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ भने तपाईँहरूले हामीलाई सहभागी गराउनुहोस्, सबै ठाउँमा सहभागी गराउनुहोस्। जब सहभागी गराउनुहुन्छ भने हामीलाई त्यो ठाउँमा पुग्ने अवसर मिल्छ। अवसर मिलेपछि आज आउँदैन, भोलि आउँदैन, पर्सि त अवश्य पनि हामी त्यो ठाउँमा पुगेर तपाईँहरूले बोलेको, तपाईँहरूले लाएको, तपाईँले खाएको, तपाईँले हिँडेको, तपाईँको बसाइले पनि हामी परिवर्तन हुन सक्छौँ, देखेर परिवर्तन हुन सक्छौँ। त्यसैले तपाईँहरूले हामीलाई सहभागी गराउनु पर्यो र दक्षता अनुसार मिडिया हाउसलाई, पर्सा जिल्लामा कतिवटा मिडिया हाउस छ त, त्यो मिडिया हाउसले मलाई यस्तो यस्तो जनशक्ति चाहिएको छ, उहाँहरूलाई यसरी हामीले टेन्ट गरौँ न गरिकन हामीले राख्न सक्छौँ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ एकदम दुःखको साथ भन्नु परिरहेको छ, महिला मैत्री वातावरणको सिर्जना हुन एकदमै जरुरी छ। एकचोटि सोचौँ त, हाम्रो घरमा श्रीमती हुनुहुन्छ, बहिनी हुनुहुन्छ, छोरी हुनुहुन्छ, हामीले कहिले पनि उनीहरूलाई एक्लै छोडेका छौँ त? छैनौँ। तर हामीहरूले अब अर्को कुरा के गर्दाखेरि हुन्छ भनेदेखि सानो कुरा, पर्सा जिल्लामा धेरै सरकारी कार्यालयहरू छ, हामीहरू काम गर्न जान्छौँ, त्यहाँ न्युजै लिन जान्छौँ, 1 घन्टा 2 घन्टा लाइन लाग्नुपर्छ। त्यो बेलामा हामीलाई वासरुम प्रयोग गर्नुपर्ने हुन्छ। वासरुम महिला मैत्री एउटा बाथरुम त छैन भनेदेखि हामीले कसरी काम गर्ने? हामीसँग तपाईँहरूले कसरी, तपाईँहरूले गरेको काम राम्रो छैन, तपाईँले यो गर्न सक्नु भएन, त्यो गर्न सक्नु भएन भनेर तपाईँले हामीलाई कमेन्ट गरिरहँदा हामीलाई 2 घन्टा वेट गर्नु पर्दाखेरि हामीले पिसाब फेर्न सक्ने, बाथरुम जान सक्ने वातावरण त कुनै कार्यालयमा छैन भने अब हामी फेरि फर्केर आफ्नो कार्यालय आउनुपर्छ। त्यस्तो अवस्थामा हामीले कसरी समाचार लेख्ने, त्यस्तो अवस्थामा हामीले कसरी चाहिँ अगाडि बढ्न सक्छौँ? यो एउटा सानो उदाहरण मात्रै हो वासरुमको त। सबै कार्यालयमा तपाईँहरू मालपोतमा जानुहोस्, यातायातमा जानुहोस्, विभिन्न ठाउँको सरकारी कार्यालयहरू भनी जानुहोस्। तर मैले अहिले बाहिर चाहिँ यो आउट गरेको छैन, मैले सूक्ष्म तरिकाले चाहिँ विभिन्न कार्यालयहरूमा गएर कतिजना महिला सहयोगी महिला हुनुहुन्छ कार्यालयमा र कतिजना पुरुष हुनुहुन्छ भनेर मैले हेर्दाखेरि जुन ठाउँमा महिला सहयोगी हुनुहुन्छ त्यो ठाउँको शौचालय पनि चिटिक्क परेको छ, त्यहाँ जान सक्ने हाम्रो वातावरण छ। तर पुरुष भएको ठाउँमा चाहिँ त्यस्तो धेरै छैन। र अर्को कुरा एकदमै वातावरण भनेको कुरा, यो महिला मैत्री वातावरण भनेको यो एकदमै महसुस गर्ने कुरा हो। मैले भनेर तपाईँहरूले ठ्याक्कै गर्ने कुरा होइन, तर तपाईँहरूले एकचोटि आफ्नै छोरी, आफ्नै बहिनी, आफ्नै घरको परिवार जसरी सम्झेर महिला मैत्री वातावरण बनाइदिनु भयो भनेदेखि हामीले एकदमै तपाईँहरूले सोचेको जत्तिकै हामीले पनि काम गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। अनि त्यसैले म फेरि पनि के भन्छु भनेदेखि यो आजै हुने पनि कुरा होइन, बिस्तारै बिस्तारै हुने कुरा हो। राज्यको हरेक तह तब्का र विभिन्न निकायमा चाहिँ समान सहभागिताको कुरा छ, 33% पनि होइन, अब 50-50% कुरा छ भनेदेखि हामीले चाहिँ 50-50% दिनको लागि चाहिँ महिलाहरू पनि सक्षम हुनुपर्छ है। महिलाहरू सक्षम हुनुपर्छ भनिरहँदाखेरि त्यसमा महिलाहरूले पनि आफूले पनि इफोर्ट लगाउनुपर्छ, म कुन क्षेत्रमा दक्षता हासिल गर्न सक्छु त, यो क्षेत्रमा दक्षता हासिल गर्दाखेरि चाहिँ अगाडि बढ्न सकिन्छ, सबैले साथ दिन्छन् भन्ने कुरा हो। त्यसैले हामीले पर्सा जिल्लामा पनि अब एकदमै साथ सहयोग सबैको छ, तैपनि कता कता हामी अर्को कुरा मैले के भन्न खोजेँ भने यहाँ प्रेस चौतारी, प्रेस युनियन, समाजवादी अनि फेला पारेको छु। त्यो सङ्गठनमा एउटा चलचित्र महासङ्घ बाहेक कोही पनि महिला हुनुहुन्न। किन भयो त यो? हामी यो तपाईँहरूले आज भनिदिनु पर्यो किन भयो एउटा पनि महिला नेतृत्वमा छैनन्। त्यसै कारणले अब म अन्तमा के भन्छु भनेदेखि आज हामीले एकचोटि बोलेर हुँदैन, यसलाई पटक पटक बहस गराउनुपर्छ, बहस गर्नुपर्छ। हाम्रो मनैदेखि समानता सहभागिताको कुराहरू आउनुपर्छ, तब मात्रै हामीले खोजेको जस्तो रोजेको जस्तो सहभागिता हुन्छ। यदि मलाई दक्ष बनाउनु भयो भने तपाईँले सोचेको जस्तै किसिमको हामीले समाचार लेख्न सक्छौँ, समाजमा मार्गनिर्देशन गर्न सक्छौँ। त्यसैले सबैले म भन्नुहोला, छातीमा हात राखेर खै त अहिलेसम्म हामीले यो ठाउँमा चाहिँ सहभागिता गराएका रहेछौँ, यो ठाउँमा सहभागिता गराउँदा चाहिँ समान परिणाम आउँछ भन्ने कुराहरू पनि म भन्न चाहन्छु। र अर्को कुरा चाहिँ यो जस्तै नारी दिवस, महिला दिवस किन मनाइयो भन्दाखेरि कता कता मलाई खड्किन्छ कि हामी तिज मात्रै मनाउने हो त? होइन नि त। हामीले त अहिले हामीले यो महिला दिवस मनाउँदैन थियौँ, किनभने पत्रकारले महिला दिवस हाम्रो यति हामीलाई पनि होलीमा धेरै निमन्त्रणाहरू आएको छ, जान मन छ, तर हामीले जहाँ अप्ठ्यारो हुन्छ, जहाँ अरू समाजको व्यक्तिहरूले काम गर्न सक्दैन, त्यो बेलामा नै पत्रकारले काम गर्ने हो नि त। अहिले कहीँबाट हामीलाई महिला दिवसको निमन्त्रणा आएको छैन, किनभने होलीको बहानामा टारिएको छ। तर हामीले नै गर्दाखेरि त हामी त यतिजना भेट हुन पायौँ नि त। त्यसैले नै यो अवसरलाई हामीले चाहिँ 2 दिन पछाडि भए पनि अगाडि सारेर एक दिनमा 2 घन्टामा हामीले तयार गरेको कार्यक्रम हो। यसमा धेरै त्रुटि भयो होला, हामीले समेट्न सकेनौँ होला धेरैलाई, तर पनि एक ठाउँमा वातावरण, एक ठाउँमा बस्ने र कुरा गर्ने वातावरण भयो। यो हाम्रो आज सुरुवात मात्रै हो। म के चाहन्छु भने तपाईँहरूको सबैको सहकार्य होस्, महिला पुरुष हामी बराबरी हौँ। म त के चाहन्छु भनेदेखि पत्रकार मात्रै होस्, हामीले महिला पनि पछाडि जोडिन नपरोस्, हामी महिला र पुरुष बराबरी भएर काम गर्न सकौँ। त्यसको लागि हामीले पनि केही कदम अगाडि बढ्नुपर्छ र पुरुषहरूले पनि हामीलाई केही अगाडि लानलाई हातमा हात मिलाउनुपर्छ भन्दै अहिलेको लागि नारी दिवसको सम्पूर्णलाई धेरै धेरै शुभकामना। होलीको रङ जस्तै तपाईँहरूको जीवनमा रङ्गियोस्, सबैलाई होलीको पनि धेरै धेरै शुभकामना छ। यो छोटो निमन्त्रणामा स्वीकारी आउनुभएकोमा सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब फेरि पनि हाम्रो सञ्चालिकाज्यूले अब हाम्रो पुरुष मित्रहरूबाट, पुरुष आदरणीय दाईहरूसँग, अग्रजहरूबाट केही कुरा सुनि नै हाल्छौँ। अहिलेलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।
गरिदिनु भएन र समानुभूति गरिदिनु भएन भने ऊ मनोज जिरेसा र हिमालको कुरा भने जस्तै ओके होइन, त्यस्तै भयो भने जतिजना छौँ नि
होइन होइन, म धेरै सिरियस रूपमा सुनिरहेको छु है, त्यसरी हुँदैन, किनभने यो बहुत सिरियस म्याटर उसमा पनि पत्रकार महासङ्घले पर्सा जिल्लामा केही गरेको छ है। यस्तो मतलब अलि हामी थोरै छौँ, तर मतलब अलि सङ्ख्यात्मक रूपमा मात्रै थोरै छौँ महिला पत्रकारहरू। त म अरू जिल्लाको त कुरा गर्दैन, तर एटलिस्ट बारा पर्सा रौतहटसम्म म जान सक्छु। पर्सा जिल्ला जस्तो बोल्ड महिला पत्रकारहरू यो 3 जिल्लामा म मतलब उहाँहरूको पनि कार्यक्रममा म सहभागी भएको छु, त्यस्तो छैन। तर पनि तथापि धेरै काम गर्नुपर्नेछ, किनभने उहाँले भन्नुभयो कविताजीले कि हामी सङ्ख्या थोरै छ, समस्या छ, महिला मैत्री अरू धेरै सूक्ष्म माइक्रो एनालाइसिस पनि उहाँले गर्नुभएको छ रिपोर्टिङको क्रममा। वास्तवमा वासरुमहरू छ कि छैन सरकारी कार्यालयहरूमा, अपाङ्ग मैत्री छ कि छैन, महिला मैत्री छ कि छैन, त्यो धेरै कुराहरू छ। बालबालिकालाई सेवा दिने कार्यालयहरूमा बाल मैत्री छ कि छैन, यो सबै कुराहरूले हामीले अब त्यो निरन्तर उठाउनु पर्ने त्यो एउटा छुट्टै बाटो पनि भयो। तर अब पत्रकार महासङ्घले नीतिगत रूपमै, किनभने हाम्रो पत्रकार महासङ्घको संविधानले नै ग्यारेन्टी गरिसकेको छ, भोटिङ राइट्स पनि मतलब महिला छ त्यसको आधी गनाउँछ, पुरुष छ त्यसको फुल गनाउँछ, दलित छ त्यसको क्वार्टर गनाउँछ भन्ने छैन। नेपालको संविधानले पनि महिला, पुरुष, दलित, चाहे त्यो बिलिनियर होस् चाहे एउटा गरिब किसान होस्, हरेक सङ्घ संस्थाको त्यो विधानले नै ग्यारेन्टी गरेको छ सबैको अधिकार बराबर छ। हाम्रो संविधानले पनि ग्यारेन्टी गरेको छ महिलाको भोट पुरुषको भोट एउटै गनाउँछ नि त। विनोद चौधरीको पनि भोट एउटै गनाउँछ र यो मनोज पटेलको पनि भोट एउटै गनाउँछ। र संविधान यो हाम्रो पत्रकार महासङ्घको त यो यति मतलब मलाई लाग्छ सबैभन्दा उत्कृष्ट मतलब नेपाल पत्रकार महासङ्घको ऊ छ, किनभने हाम्रो हारजितको पनि वातावरण छैन पत्रकार महासङ्घमा। विन विनको मतलब निकटतम प्रतिद्वन्द्वी पत्रकार महासङ्घको सल्लाहकार हुन्छ, पदको उसमा हुन्छ भनेपछि त जो हारिहाल्छ त्यो त झन् प्रोटोकल मतलब हाई हुन्छ पत्रकार महासङ्घको उसमा। त्यो भएर त्यो कुरोहरू हाम्रो राम्रो पक्ष छँदैछ। तर महिलाहरूको लागि अब खास गरेर अनुप दाई हुनुहुन्छ हाम्रो पत्रकार महासङ्घ पर्साको लागि, उहाँले के सिफारिस गर्नुहुन्छ? दिपेन दाई अहिले अब पर्सा जिल्लाको लागि त अहिले गोल्डन फेज पनि चलिरहेको छ, किनभने प्रदेशमा पनि हाम्रो स्ट्रङ उपस्थिति, केन्द्रमा पनि हाम्रो स्ट्रङ उपस्थिति र जिल्लामा पनि हाम्रो स्ट्रङ उपस्थिति। अहिले धेरै कुराहरू जस्तो मलाई लाग्छ कि गर्न सक्छौँ हामी। म दुई तिनवटा कुरा एड्रेस गर्नु, अलिकता नीतिगत रूपमै केही गर्न सकिन्छ कि के गर्न सकिन्छ त्यसको लागि गर्नु पर्छ, बढाउन सकिन्छ। रेडियोको कुरा गर्नुभयो, म लङ टाइम 14 वर्ष म रेडियोमै बिताएको छु।
लायक
रेडियोमा महिला बोलिदिँदैन भने रेडियो कोही सुन्दैन, यति इम्पोर्टेन्ट महिलाको भोइस छ। तर स्यालेरी उहाँहरूको कति हुन्छ?
बाइक गाइडियन
कम स्यालेरी हुन्छ। जहिले पनि डुएटको कुरा हुन्छ त भन्छ होइन एउटा पुरुष हुन्छ एउटा महिला हुन्छ।
विष्णु मंदिर के बगल में पौने चौकी
समाचार वाचकको पनि कुरा आउँछ त एउटा पुरुष राख्नुहोस् एउटा महिला राख्नुहोस्, किनभने सबैलाई थाहा छ कि महिलाको भोइस मिठो पनि हुन्छ।
के ठीक सामने प्रोग्राम गई। प्रेम झा नाम।
रेडियोको लागि महिलाको भोइस इम्पोर्टेन्ट छ तर स्यालेरी धेरै कम छ।
जी।
यो विषयमा पनि अलिकता हामी छलफल गर्न सक्छौँ कि यहाँको मतलब अलिकता रेडियोको साहुहरूलाई, किनभने बढी हाम्रो महिला साथीहरू रेडियोमै इन्भल्भ छ।
अब आज हामी महिलालाई सञ्चार क्षेत्रमा उहाँहरूको समस्या इतिहास हेऱ्यौँ र अब के गर्न सकिन्छ भन्ने बाटोमा छलफल गरिरहँदाखेरि मेरो सुझाव यति मात्रै हो, हामीले पनि कुनै पनि काम गर्छौँ, मेरो चाहिँ अनुरोध मात्रै हो, हामी एउटा क्षेत्रमा चाहिँ दक्ष बन्ने आफू पनि प्रयास गरौँ। जस्तै हामी सञ्चार क्षेत्रमा काम गर्छौँ, त्यसमा केही समस्याहरू आउँछ, फेरि हामी त्यो क्षेत्र छोडेर अन्त जान्छौँ र फेरि हामी फर्किन्छौँ, अथवा हामी रेडियोमा काम गर्छौँ, लङ टर्म चाहिँ हामी पत्रकारिता क्षेत्रमा जो साथीहरू काम गरिरहनुहुन्छ उहाँहरू चाहिँ अझ अलिकति त्यसमा निरन्तरता होस् र आफूले पनि कुन क्षेत्र रोज्ने हो त्यो क्षेत्रमा रोजेर त्यसैमा अलिकति सङ्घर्ष गर्नुभयो भने मलाई लाग्छ त्यही क्षेत्रमा बसेका साथीहरूले अहिले धेरै अवसर पनि पाउनुभएको छ। हाम्रै बिचमा रहेका साथीहरूले ठुलो मिडियाहरूमा पनि अवसर पाइरहनु भएको छ। मेरो चाहिँ अनुरोध त्यति मात्र हो कि हामी जुन क्षेत्रमा छौँ त्यसमा अलिकति आफूलाई पनि टिकाउने हामी प्रयास गरौँ र त्यो क्षेत्रमा हामी दक्ष नहुन्जेलसम्म, त्यसमा केही नपुगुन्जेलसम्म चाहिँ त्यसलाई निरन्तरता दिउँ। हाम्रोमा पनि के हुन्छ भने अलिकति काम गर्छौँ, केही सङ्घर्ष हुन्छ 2-4 वर्षमा, त्यसलाई छोडेर अलिकति सुविधा भएको ठाउँमा हामी जान खोज्छौँ, त्यतातिर भन्दा पनि अनि सङ्घर्ष गरेर अगाडि बढौँ। हाम्रो साथ र सहयोग चाहिँ छँदैछ, जहाँ तपाईँहरूले भन्नुहुन्छ केही गर्नुपर्ने अवस्था छ भने हामी आज पनि सँगसँगै छौँ, यो 8 मार्चमा पनि सँगसँगै छौँ, त्यस्तो केही गर्नुपर्ने अवस्था आयो भने सँगसँगै छौँ। धन्यवाद, नमस्कार।